सङ्खुवासभामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत् आयोजनाको प्रवेश मार्गका पीडितको 53 करोड एक वर्ष पुग्दा पनि धरौटी खातामा जम्मा हुन सकेको छैन। 2080 कार्तिक 16 गते मन्त्री परिषदको बैठकले अरुण तेस्रो प्रवेश मार्गको छुट जग्गाको मुआब्जा बापतको 53 करोड विकासकर्ता कम्पनी सतलज जलविद्युत निगम एसईपीडीसी मार्फत जिल्ला प्रशासन कार्यालयको धरौटी खातामा जम्मा गर्ने निर्णय गरेको थियो। उक्त रकम जिल्ला प्रशासन कार्यालयले हालसम्म जम्मा गरेको छैन। खाँदबारी नगरपालिका 4 छ्याङकुटीबाट चिचिला गाउँपालिका 2 दिदिङ सडक खण्डको 24.5 किलोमिटर छुट मुआब्जाको माग गर्दै पीडितले पटक पटक आन्दोलन गर्दै आएका छन्। लगानी बोर्डले गत कार्तिक 21 गते जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गर्दै विकासकर्ता अरुण तेस्रो निर्माणको जिम्मा पाएको एसएपीडीसी मार्फत धरौटी खातामा राख्न निर्देशन दिएको थियो। उक्त रकम बापतको 53 करोडको बैंक ग्यारेन्टेड चेक जिल्ला प्रशासन कार्यालयले एक वर्षसम्म धरौटी खातामा जम्मा नगरेको अरुण तेस्रो प्रवेश मार्ग केन्द्रीय संघर्ष समितिका संयोजक जनी कुमार राईले जानकारी दिनुभएको छ।